अन्तत शान्ति प्रक्रिया बाँकी काम टुङ्ग्याउन सके नेपाल विश्वका लागि नेपाल अनुकरणीय हुने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। टीआरसी विधेयकमा सहमति, शीर्ष नेताले बुझे प्रतिवेदन। टीआरसीमा सहमति जुटाएर काङ्ग्रेस एमाले सरकारले साह्रै राम्रो काम गर्यो। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। नेपाललाई शान्ति चाहिएको छ, द्वन्द्वमा फस्न नदिने केपी शर्मा ओलीको दावी। सीआईबी प्रमुख गेवाललाई हटाइयो, उपत्यकाबाट थापालाई लगियो, उपत्यकामा किरण बज्राचार्य। जनतामा सेवा प्रवाह र निराश चिर्न ठूला दल मिलेको एमाले काङ्ग्रेसको एउटै स्वर। कहाँ हराए एसी मौका परीक्षा दिने 32,000 विद्यार्थी एकाएक परीक्षामा सहभागी भएनन्। विदेश पठाइदिने भन्दै 2 करोड ठगी गर्ने गुणेश कुमार पक्राउ। अन्तत तीन दलले बुझे संक्रमणकालीन न्यायबीचको सम्झौता। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे देउबा र ओली सरकारको प्रशंसा। यो सरकारले पहिलो राम्रो काम गर्यो। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 2 जना पुरुषको शव फेला, हत्या कि आत्महत्या यसबारेमा जानकारी। बडीगाड गाउँपालिका पहिरो अपडेट, 4 जना बालक अझै बेपत्ता, 8 जनाको मृत्यु, घाइतेहरूलाई काठमाडौँ पुर्याइयो। देशका धेरै ठाउँमा आज पनि ठूलो पानीको सम्भावना, सतर्कता अपनाउन मौसम विभागको आग्रह। कहाँ कहाँ के के क्षति पुर्यायो लगातारको वर्षाले यसबारेमा सम्पूर्ण जानकारी। बाढी पहिरोमा परेर एकै दिन 23 जनाको मृत्यु भएपछि खैला पहिला। जनतामा सेवा प्रवाह र निराशा चिर्न ठूलो दल मिलेको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। मध्य प्रदेशमा आज फेरि थपिए 5 राज्यमन्त्री। संविधान संशोधनको बहस सर्वसम्मति उन्मुख। कृषि औजार कारखाना आधुनिक मेसिन राख्ने तयारी। भ्रष्टाचार गर्नेलाई अनुहार नहेरी कारवाही गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। निर्वाचन सम्बन्धी ऐन संशोधनको प्रस्ताव अगाडि बढाउने गृहमन्त्री लेखकको दावी। चाडपर्व अघि नै उपभोग्य वस्तुको मूल्य नियन्त्रण गर्न संसदीय समितिको निर्देशन। र बङ्गलादेशमा हिंसा भड्किएपछि एकाएक नेपाली सेनाले थाल्यो यस्तो व्यवस्था। युनुस बङ्गलादेशको अन्तरिम सरकार प्रमुख नियुक्त। ब्याटल्स अफ बेगम जिया हसिनाको शक्ति सङ्घर्षको कथा यसरी टुङ्गियो। दक्षिण कोरियामा गर्मीले 14 जनाको मृत्यु। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन प्रमुख दलका शीर्ष नेता समक्ष बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले आज प्रतिवेदन हस्तान्तरण गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन हस्तान्तरण गरिएको हो। प्रतिनिधि सभामा दर्ता भई सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन रहेका ती विधेयकका मुख्य सवालमा सहजीकरण र छलफल गरी निकालिएको निचोडको प्रतिवेदन बुझाइएको छ। कार्यदलमा काङ्ग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक, एमालेबाट प्रमुख सचेतक महेश बर्तौला र माओवादी केन्द्रबाट जनार्दन शर्माले बुझाएका हुन्। मेलमिलापको विषय सशस्त्र द्वन्द्वमा अङ्गभङ्ग भएकाहरूको क्षतिपूर्ति सजायका विषयमा पीडित मैत्री भई सहमति निकालिएको गृहमन्त्री रमेश लेखकले जानकारी दिए। हस्तान्तरण कार्यक्रममा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाको अन्तिम किस्ताका रूपमा यो सहमतिको प्रतिवेदन प्राप्त भएकाले अब कानुनी आधार दिन कुनै अनुरोध दुविधा नभएकाले संसदको यसै अधिवेशनबाट सर्वसम्मतिका साथ विधेयक पारित गराउने प्रतिबद्धता जनाएका छन्। हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताका रूपमा रहेका यी कार्यक्रमहरू सम्पन्न गर्न कानुनलाई संशोधन गर्नुपर्ने अवस्थामा पीडित मैत्री विषयलाई ध्यान दिएर सहमति भएको छ। पीडादायी विगतबाट हामी गुज्रियौँ। देशमा हिंसात्मक द्वन्द्व भयो, देशलाई ठूलो क्षति पुग्यो, सकारात्मक परिवर्तन पनि भयो, तर शान्ति प्रक्रियालाई हामीले टुङ्गोमा लानुपर्ने थियो। हिंसाका सबै अभ्यासहरूलाई सहमतिबाट शान्ति प्रक्रियामा ल्याइसकेपछि अब त्यसका अवशेषहरू रहन आवश्यक छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, हाम्रो सम्मानित सर्वोच्च अदालतबाट भएका फैसला अन्तर्राष्ट्रिय मान्यता र पीडित मैत्री विषयलाई ध्यानमा राखेर यो सहमति भएको छ। शान्ति प्रक्रियामा यो कोशी ढुङ्गा साबित भएको छ। फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि यी विधेयक ल्याइएका हुन्। विधेयक पारित सँगै हामी आपसी परामर्श र सहमतिमा आयोग गठन गर्ने लगायतका कामहरू तत्कालै गर्नेछौँ। उनले विगतमा विभिन्न अभ्यास भए पनि अब लोकतन्त्र आइसकेको स्थितिमा हिंसा र विधिविहीनताको बाटो आवश्यक नभएको स्पष्ट पारे। उनले लोकतन्त्रलाई जीवन पद्धति मानेर चल्नुपर्छ भन्नेमा सरकार स्पष्ट भएको जनाउँदै लोकतन्त्रका लागि लडेकाहरू भएकाले सँगै लोकतान्त्रिक गणतन्त्रको रक्षा र प्रभावकारी कार्यान्वयनका लागि आफू अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्गाउन आग्रह गरेका छन्। बुधबार सिंहदरबारमा टीआरसी सम्बन्धी विधेयक टुङ्गाउन गठित कार्यदलले तयार पारेको प्रतिवेदन बुझ्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्गाउने काम सकारात्मक भएको बताएका छन्। उनले यस कामलाई नयाँ सरकार गठन भएपछिको राम्रो कामका रूपमा समेत चित्रण गरे। उनले लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय अहिले टुङ्गिनु खुसीको कुरा भएको उनको भनाइ छ। उनले पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याइनु अर्को राम्रो पक्ष भएको दावी गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले माननीय गृहमन्त्री रमेश लेखकले भनेको जस्तो अरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याइएको छ। यो राजनीतिक नेतृत्वका लागि मात्रै होइन, शान्ति स्थिरताको पक्षमा रहेका नागरिकको लागि पनि खुसीको कुरा हो। नयाँ सरकार गठन भएपछिको यसलाई एउटा राम्रो काम भन्न ठान्छु र सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई अब ढिलो गर्नु हुँदैन भन्ने लक्ष्यका साथ कार्यदल बनाएको बताए। उनले कार्यदलले धेरै मेहनत गरी निष्कर्षमा पुर्याएको बताएका छन्। अब वैधानिक प्रक्रियाबाट संसदको समिति र संसदमा चालु अधिवेशनबाट टुङ्गाउन आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिशुली नदीमा बेपत्ता दुई बसका बेपत्ता यात्रु र मृतकका परिवारलाई जनै 2 लाखका दरले राहत दिन सिफारिस गरिएको छ। कार्यदलले शनाखत भएका 19 जना र बेपत्ता 40 जना पीडितको घर ठेगाना जिल्ला प्रशासन कार्यालयबाट मगाएर राहत दिनुपर्ने सिफारिस गरेको छ। घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न पनि सिफारिस गरिएको छ। चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलताल दुर्घटनाको छानबिन गर्न गृहका सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाइएको थियो। उक्त कार्यदलले मंगलबार गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाउँदै बेपत्ता भएकाहरूको परिवारलाई मृतक सरह राहत 2 लाख दिन सिफारिस गरेको छ। विपद पीडित उद्धार तथा राहत सम्बन्धी मापदण्ड 2077 असार परिवारको एकजना सदस्यको मृत्यु भएमा 2 लाख र सोही परिवारमा अन्य व्यक्ति पनि मृत्यु भएमा थप 1 लाख रुपियाँका दरले राहत दिने व्यवस्था छ। प्राकृतिक प्रकोपकै कारण सिमलतालमा दुईवटा डिलक्स बक्स दुर्घटना भएको निष्कर्ष निकाल्दै कार्यदलले बेपत्ता परिवारलाई पनि सो मापदण्ड अनुसार राहत दिन सिफारिस गरेको हो। गृहमन्त्री रमेश लेखक पद बहाली भएपछि पहिलो निर्णय गर्दै सिमलताल घटनाको विस्तृत अध्ययनका लागि गृह मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। सो कार्यदलले प्रतिवेदन पेश गर्दै विपद व्यवस्थापन लगायत सवारी दुर्घटना न्यूनीकरणको प्रभावकारी व्यवस्थापनका लागि सरकारवाला निकाय जिम्मेवारीका साथ पहल गर्नुपर्ने राय समेत दिएको छ। कार्यदलको प्रतिवेदन बुझ्दै गृहमन्त्री रमेश लेखकले सडक दुर्घटनाका कारण लामो समयदेखि जनधनको क्षति भइरहेको प्रति चिन्ता व्यक्त गरेका छन्। गृहमन्त्री रमेश लेखकले प्रतिवेदन अक्षरंश कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यदलले दिएको सुझाव मन्त्रालयले पनि कार्यान्वयन गर्नुका साथै अरू निकायले पनि कार्यान्वयन गर्न लगाउने बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा भड्किएको हिंसा मत्तर हुने सङ्केत छैन। देशभरमा विद्यार्थी आन्दोलनले उग्र रूप लिएपछि दैनिक रूपमा मर्नेको सङ्ख्या बढ्दै गएको छ। यसैबीच पूर्व प्रधानमन्त्री शेख हसिनाको पार्टी अवामी लीगका 20 जना नेताको शव फेला परेको छ। प्रदर्शनकारीहरूले नेतालाई मार्दा तिनका परिवारका सदस्यहरूको पनि मृत्यु भएको बताइएको छ। प्रधानमन्त्रीले राजीनामा दिएर भारत भागेपछि प्रदर्शनकारीहरूले आफ्नो क्रोध पार्टीका नेता कार्यकर्तामाथि खनाइरहेका छन्। पार्टीका कैयौँ नेता र कार्यकर्ताको घर अनि व्यापारिक संगठनमा समेत तोडफोड र लुटपाट जारी राखेका छन्। प्रदर्शनकारीहरूले बङ्गलादेशका चर्चित गायक राहुल आनन्दको घरमा आगजनी गरेका छन्। ढाकाको धानमणीमा रहेको गायकको 140 वर्ष पुरानो घर जलाइदिएका छन्। जलाउनु अघि प्रदर्शनकारीहरूले घरमा लुटपाट गरेका थिए। सत्ता पल्टिएपछि बङ्गलादेशमा हिन्दू अल्पसंख्यकमाथि हिंसा भइरहेको छ। देशको 27 जिल्लामा हिन्दू र हिन्दू मन्दिरमा हमला भएको खबरहरू आइरहेका छन्। हसिनाले राजीनामा दिएर विदेश भएपछि उनका मन्त्रीहरूमा एक खालको त्रास देखिएको छ। पूर्व विदेश मन्त्री हसन महजबुब ढाका विमानस्थलबाट नै पक्राउ परे। उनी भारत आउन फ्लाइटका लागि विमानस्थल पुगेका थिए। पछिल्लो स्थितिमा हसिनाको अवामी लीग पार्टीका कैयौं शीर्ष नेता र पूर्व क्याबिनेट मन्त्रीले देश छाडेर हिँडिसकेका छन्। अवामी लीगका महासचिव र सडक परिगमन मन्त्री अब्दुल वागदर आइतबारे देश छाडेर विदेश पलायन भइसकेका छन्। हसिनाले राजीनामा दिनु अघि नै उनको सरकारमा मन्त्री रहेका अनिसुल हक देश छाडेर अज्ञात स्थलतिर छन् भने हसिना बङ्गलादेशकी हसिना बङ्गलादेश फर्किए उनलाई पनि मार्ने योजना रहेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बङ्गलादेशमा संसद विघटन गरिएको छ। राष्ट्रपति मोहम्मद शाहबुद्दिनले विज्ञप्ति जारी गर्दै संसद विघटन गरिएको घोषणा गरेका हुन्। राष्ट्रपतिले तिनी तहका सशस्त्र बलका प्रहरी प्रमुख, विभिन्न राजनीतिक दलका नेता, नागरिक समाजका प्रतिनिधि र विभेद विरोधी विद्यार्थी आन्दोलनका नेताहरूसँगको छलफलपछि संसद भङ्ग गर्ने निर्णय गरेका हुन्। बङ्गभवनले जारी गरेको प्रेस वक्तव्यमा भनेको छ। प्रेस वक्तव्यमा बीएनपी अध्यक्ष खालिदा जियालाई रिहा गरिएको पनि उल्लेख गरिएको छ। प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिँदै विदेश पलायन भएपछि सेना प्रमुख र राष्ट्रपतिले अन्तरिम सरकार गठन हुने घोषणा गरेका थिए। आन्दोलनकारी विद्यार्थीहरूले सेनाले सरकार बनाए अमान्य हुने भन्दै तत्काल संसद विघटन गरी अन्तरिम सरकार बनाउन माग गरेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले आज बुधबारसम्म भारी वर्षा र अति भारी वर्षा हुन सक्ने र त्यसले 34 जिल्ला उच्च जोखिममा रहने प्रक्षेपण गरेको छ। उच्च जोखिम क्षेत्रमा सतर्कता अपनाउन आग्रह गर्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हिजो मङ्गलबार सूचना जारी गरेको हो। विभागका अनुसार भारी र अति भारी वर्षाको उच्च जोखिममा रहेका जिल्लाहरू ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा, तेह्रथुम, रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट, दोलखा, म्याग्दी, बागलुङ, कास्की, पर्वत र स्याङ्जा हुन्। तनहुँ, नवलपरासी पूर्व, लमजुङ, गोर्खा, कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची, सुदूरपश्चिम, कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी पनि उच्च जोखिममा परेका छन्। विपदको जोखिममा रहेका स्थानका सर्वसाधारणलाई सुरक्षित आश्रमस्थलमा सार्न जिल्ला तथा स्थानीय विपद व्यवस्थापन समितिलाई पत्रचार गरिएको छ। उच्च जोखिमका जिल्लामा जुनसुकै बेला पनि विपद आउन सक्ने हुनाले खोज तथा उद्धारका लागि ती जिल्लाका तीनवटै सुरक्षा निकायलाई तयारी अवस्थामा रहन आग्रह गरिएको छ। प्राधिकरणले भारी वर्षाको अवधिभर अत्यन्त जरुरी अवस्थामा बाहेक यात्रा नगर्न, नदी किनार र पहिरोको जोखिममा बसेका बासिन्दालाई चनाखो रहन आग्रह गरेको छ। भारी वर्षाको उच्च जोखिम क्षेत्रका सडकमा रात्रि बस नचलाउन समेत सचेत गराइएको छ। रातको समयमा यात्रा गर्दा बाटोमा आउन सक्ने बाढी र पहिरोको आकलन गर्न कठिन हुने भएकाले उच्च जोखिम भएका जिल्लामा रात्रिकालीन बस नचलाउन आग्रह गरिएको हो। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईले बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब आफू पार्टी निर्माणका लागि जनतामा जाने बताएका छन्। हिजो मङ्गलबार कोशी प्रदेशको सातौं पूर्ण बैठकलाई सम्बोधन गर्दै उनले आगामी 3 वर्ष सत्ताको चलखेलमा नलाग्ने बताएका हुन्। माओवादी केन्द्र कोशी प्रदेश समितिका अध्यक्ष हर्क नेमाङले बताए अनुसार माओवादीले 2084 सालको निर्वाचन आफ्नै बलमा लड्नुपर्नेमा जोड दिएका थिए। म जनतामा जान्छु भन्ने कुरामा उहाँको एकदमै जोड रह्यो। अब सत्ताको चलखेलमा म लाग्दिनँ। अब 3 वर्ष म सत्ताभन्दा बाहिर नै रहेर पार्टी निर्माणमा फिल्डमा जान्छु। जनतासँग फिल्डमा जाने योजना बन्छ। 2084 सालसम्म पुग्दा माओवादी एक्लै चुनावमा जाने गरी पार्टी निर्माण गरिन्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै नेमाङले भने। साथै प्रचण्डले दलहरूबीचको एकता अभियानलाई छिट्टै निष्कर्षमा पुर्याइने पनि जानकारी गराएका छन्। वामपन्थीहरूको बीचमा हुने सहकार्य र मोर्चालाई अगाडि बढाउनका लागि पहल गर्ने पनि प्रचण्डको भनाइ छ। आफूले नेतृत्व गरेको सरकारले चालेका सुशासन, समृद्ध र भ्रष्टाचार विरोधी कदमलाई वर्तमान सरकारले धावा बोल्ने दुष्प्रयास गरेको पनि प्रचण्डले बताएका थिए। प्रचण्डले आफू नेतृत्वको सरकारले गरेको जनपक्षीय काम उल्टाउन चलखेल भएमा सडकबाटै प्रतिवाद गर्नुपर्ने चेतावनी समेत दिएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागै। आफूलाई अन्य राजनीतिक दलभन्दा बिल्कुल पृथक दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरू 5 दिने सार्वजनिक सवारीको यात्रामा छन्। पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा साउन 19 गते साँझदेखि रासपाका सबै नेता तथा सांसदहरू निजी सवारी पार्टी मुख्यालयमा थन्काएर सार्वजनिक सवारी साधनमा हिँड्न थालेका छन्। सार्वजनिक यातायातका समस्या पहिचानका लागि भन्दै यात्रा सुरु गरेका रासपा नेताहरू एक्लै छैनन्। उनीहरूसँगै केही आसेपासे र अगाडि पछाडि युट्युब पत्रकारहरूको पनि भिड देखिन्छ। तिनै युट्युब च्यानलहरूले खिचेका भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेका छन्। रासपा नेताहरू सार्वजनिक बस चढ्दा कतिपय यात्रुहरूले असहज मानेको देखिन्छ भने कतिपय उत्साहित पनि बनेको देखिन्छन्। बसमा रासपा नेताहरूले यात्रुहरूसँग सेल्फी खिच्ने, प्रतिक्रिया लिन र युट्युब पत्रकारहरूको प्रश्नको जवाब दिने गरेका छन्। सार्वजनिक यातायात सुधारका लागि आवश्यक नीति बनाउन पहिला समस्याको पहिचान गर्नुपर्ने भन्दै रासपा नेताहरूले यो अभियान चलाएको बताएका छन्। यही अभियानबाट प्राप्त अनुभवका आधारमा प्रतिवेदन तयार गर्ने र संसदमा सार्वजनिक महत्त्वको लाभ गर्ने गरी संसदमा उफ्रिने रासपाको तयारी छ। तर भने रासपाले यो स्टन्ट नै गरेको देखिन्छ। रासपा नेताहरू सार्वजनिक बसमा चढ्दा अनौठो मान्नु पर्दैन, किनकि रासपा स्टन्ट गर्नलाई माहिर छ। सार्वजनिक यातायात सुधारका लागि आवश्यक नीति बनाउला त रासपाले, तर कतिपयले भने रासपाले स्टन्ट गरेको भन्दै कटाक्ष गरेका छन्। चितवन क्षेत्र नम्बर 2 का पूर्व सांसद एवं एमाले स्थायी कमिटी सदस्य काशीनाथ अधिकारीले प्रचार गरेर सार्वजनिक बस चढेको भन्दै रासपा सभापति रवि लामिछानेप्रति कटाक्ष गरेका छन्। पजेरो युगको सांसद भए पनि आफू सधैँ सार्वजनिक यातायातमा चढ्ने गरेको अधिकारीको भनाइ छ। लामिछानेले बसमा चढेको फोटोसहित सामाजिक सञ्जालमा सन्देश लेख्दै उनले कुनै दिन बसमै भेटौँला भनी कटाक्ष गरेका हुन्। पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रवि लामिछाने बसमा यात्रा गर्नुहुँदो रहेछ। 30 वर्ष अगाडि चितवन 2बाट निर्वाचित पजेरो युगको सांसद हुमा 43 वर्ष भयो पूर्णकालीन राजनीतिमा लागेको, अहिले पनि दैनिक सार्वजनिक बसमै हिँडिरहेको हुन्छु उनले लेखेका छन्। अब माननीयजीसँग कुनै दिन बसमै भेट हुने भयो। अधिकारी 2051 सालको चुनावमा चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित पूर्व सांसद हुन् भने रासपा सभापति लामिछाने अहिलेका सांसद हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सोमबार कीर्तिमान कायम गरेको सुनको मूल्य आज तोलामा रु 2300ले घटेको छ। सोमबार प्रति तोला रु 1,50,000 कायम भई सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन आजका लागि प्रति तोला रु 1,47,700 निर्धारण भएको छ। तेजाबी सुन प्रति तोला रु 1,47,000 कायम भएको छ। सोमबार तेजाबी सुन प्रति तोला रु 1,49,500 मा कारोबार भएको थियो। चाँदीको मूल्य पनि तोलामा रु 60ले घटेको छ। सोमबार चाँदी प्रति तोला रु 1,785 मा कारोबार भएकोमा आजका लागि रु 1,725 मा निर्धारण भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विद्यार्थी आन्दोलन कति शक्तिशाली हुन्छ भन्ने उदाहरण बङ्गलादेशको वर्तमान अवस्थालाई हेरे पुग्छ। लगातार 15 वर्ष 6 महिना सत्ताको बागडोर सम्हालेकी प्रधानमन्त्री शेख हसिना विद्यार्थी आन्दोलनको भाजनमा परेर राजीनामा दिँदै देश छाडेर भाग्ने बाध्य भइन्। बङ्गलादेशमा केही सरकारी पदमा महिला, जातीय अल्पसंख्यक र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिका लागि पनि आरक्षणको व्यवस्था छ। एक तिहाई पद भने युद्धको समयमा नायक वर्गीकृत मानिसका सन्तानका लागि छुट्याइएको थियो। यो व्यवस्था विभेदपूर्ण भएको भन्दै असन्तोष बढेको थियो। सरकारी जागिरमा योग्यताका आधारमा पदपूर्ति हुनुपर्ने भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका थिए। सन् 2018मा विरोध प्रदर्शनपछि हसिना नेतृत्वको सरकारले त्यस्तो आरक्षण प्रणाली खारेज गरेको थियो। तर गत जुनमा अदालतले त्यस्तो प्रणालीलाई बिउताएपछि विद्यार्थी पुनः आन्दोलनमा उत्रिएका थिए। अन्ततः त्यही आन्दोलन हसिनाको पतनको कारण बनेको छ। लामो विरोध प्रदर्शनपछि हिंसाको रूप लिएसँगै उनी प्रधानमन्त्री पदबाट राजीनामा दिएर उनी देश छाडेर भाग्न बाध्य भइन्। स्थानीय मिडियाले आफ्नी बहिनीसँग सैन्य हेलिकप्टरमा चढेको देखिएको केही समयपछि सैन्य प्रमुख जनरल वाकेर उज जमानले अन्तरिम सरकार गठनका लागि राष्ट्रपतिको निर्देशन खोज्ने योजना घोषणा गरे। सन् 2009 जनवरीमा प्रधानमन्त्रीको रूपमा निर्वाचित भए यता उनको कार्यकाल लगातार 15 वर्ष 6 महिना रह्यो। यो अवधिमा उनी 4 पटक प्रधानमन्त्री चुनिन्। त्यसअघि पनि उनले जुन 1996 देखि जुलाई 2001 सम्म सत्ताको बागडोर सम्हालेकी थिइन्। 28 वर्षको अवधिमा 20 वर्षभन्दा बढी उनको प्रधानमन्त्रीको रूपमा सत्तामा रहिन्। 28 सेप्टेम्बर 1947मा जन्मेकी 76 वर्षीय हसिना गत जनवरीमा सबै प्रमुख विपक्षी दलले चुनाव बहिष्कार गर्दा लगातार पाँचौं कार्यकालका लागि निर्वाचित भइन्। हजारौं विपक्षी सदस्य चुनावमा जेलमा परे। हालसम्म देशको नेतृत्वमा रहेकी उनी बङ्गलादेशको इतिहासमा सबैभन्दा लामो समय नेतृत्वमा रहने महिला हुन्। बेलायती प्रधानमन्त्री मार्गरेट थ्याचर र इन्दिरा गान्धीभन्दा धेरै चुनाव जितेर उनी विश्वको सबैभन्दा लामो समय सेवा गर्ने महिला सरकार प्रमुख समेत हुन्। यी बङ्गलादेशी नेत्रीले सन् 1981 देखि बुबा शेख मजिबुर रहमानले स्थापना गरेको अवामी लीगको नेतृत्व गरेकी छिन्। प्रतिद्वन्द्वी खालिदा जियालाई हराएपछि हसिना पहिलो पटक सन् 1996मा निर्वाचित भएर सत्तामा पुगेका हुन्। भारतसँग पानी सन्धि गर्ने र देशको दक्षिण पूर्वी क्षेत्रमा विद्रोहीसँग सन्धि गर्ने श्रेय हसिनालाई दिन्छ, तर उनीमाथि धेरै सम्झौतामा भ्रष्टाचार र भारतको प्रभावमा परेको आरोप लागेको छ। पछि 2001 को चुनावमा आफ्नो राजनीतिक सहयोगी प्रतिद्वन्द्वी बङ्गलादेश नेसनलिस्ट पार्टी BNP का जियासँग हार्न पुगिन्। राजनीतिक परिवारका उत्तराधिकारी यी दुई महिलाले 3 दशकसम्म बङ्गलादेशको राजनीतिमा प्रभुत्व जमाए। उनलाई ब्याटलिङ बेगम पनि भनिन्छ। प्रधानमन्त्रीको रूपमा उनको पहिलो कार्यकाल आर्थिक प्रगति र पूर्वाधार विकासको फड्को मारेको थियो भने अन्तिम कार्यकाल विवादै विवादमा बित्यो।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चितवनको सिमलतालमा पहिरोले दुई बस बगाएको बारे अध्ययन गर्न गठित कार्यदलले आज गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाउँदैछ। दिउँसो 1:30 बजे गृहमन्त्री लेखकलाई प्रतिवेदन बुझाउने कार्यक्रम रहेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। गत असार 28 गते बिहान 3 बजे सिमलताल भन्ने स्थानमा वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बर र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2459 नम्बरको बस लेदोसहितको पहिरोले बगाई त्रिशुली नदीमा बेपत्ता भएका थिए। दुई बसमा 65 यात्रु सवार थिए, तीमध्ये 37 जना अझै बेपत्ता छन्। भारतीय गोताखोरले पनि खोज्दा पनि बेपत्ता दुई बस र ती यात्रुको अवस्था अझै अज्ञात छ। गृहमन्त्री रमेश लेखकले सोही दिन सो दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गरेका थिए। लेखकले सहसचिव छवि रिजालको नेतृत्वमा 3 सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना गरी 5 जना रहेका छन्। दर्शकवृन्द, त्यसैगरी उता भने बङ्गलादेशमा उत्पन्न राजनीतिक सङ्कटपछि लोकतान्त्रिक विधि पद्धति अनिश्चित देखिएको छ। पछिल्लो घटनासँगै झन्डै 2 दशकपछि फेरि बङ्गलादेशको सेना सत्ताको केन्द्रमा आइपुगेको छ। राजनीतिक सङ्कटबीच राष्ट्रपति, संसद वा अन्य राजनीतिक दल तथा संवैधानिक निकायको सट्टा सेनाले अग्रसरता लिएकाले त्यहाँ लोकतान्त्रिक पद्धति र प्रक्रिया नै अनिश्चित देखिएको हो। अन्तर्राष्ट्रिय समुदाय र विश्लेषकहरूले बङ्गलादेशको राजनीतिक, लोकतान्त्रिक र आर्थिक भविष्यबारे चासो देखाएका छन्। बङ्गलादेशको पछिल्लो अवस्थाप्रति बेलायत र युरोपियन युनियनले चिन्ता व्यक्त गरेका छन्। साथै उनीहरूले लोकतन्त्र जोगाउन तत्काल कदम चाल्न आह्वान समेत गरेका छन्। बङ्गलादेशमा सरकार विरोधी आन्दोलन उत्कर्षमा पुगेपछि हिजो प्रधानमन्त्री शेख हसिनाले पदबाट राजीनामा दिएर देश छाडेकी छन्। हसिनाले देश छाडेर भारत लागे लगतै देशको बागडोर सेनाले लिएको छ। सेना प्रमुख जनरल वाकर जल जमालले प्रदर्शनकारीलाई शान्त रहन आग्रह गरेका छन्। उनले सबै दलको सहभागितामा अन्तरिम सरकार गठन हुने घोषणा गरेका छन्। प्रधानमन्त्रीले राजीनामा दिएर देश छाडेकाले नागरिकले अब सेनालाई विश्वास गर्नुपर्ने सेना प्रमुख जमानको भनाइ छ। उनले पत्रकार सम्मेलन गरी विरोधका कार्यक्रम अन्त्य गर्न र घर फर्किन प्रदर्शनकारीलाई अनुरोध गरेका थिए। पछिल्लो आन्दोलन आरक्षणको व्यवस्था विरुद्ध सुरु भएको हो। सन् 1971मा पाकिस्तानबाट अलग भएर बङ्गलादेशलाई स्वतन्त्र बनाउने स्वतन्त्रता सेनानीका सन्ततिका लागि सरकारी जागिरमा 30% आरक्षणको व्यवस्था गरिएको थियो। यसै कारण युवा विद्यार्थीले असन्तुष्ट जनाउँदै आएका छन्। आन्दोलन चर्केसँगै प्रधानमन्त्री हसिनाले राजीनामा दिएर देश छाडेकी हुन्। उनी हिजो बेलुका भारतको त्रिपुरा पुगेन्। आन्दोलनका क्रममा प्रदर्शनकारीले सरकारलाई कर तथा बिजुली पानी लगायतको महसुल नतिर्न आग्रह गरेका थिए। हिजो जुलुस प्रधानमन्त्री निवास पुग्यो र तोडफोड नै भएको थियो। उनीहरूले हसिना र उनका गृहमन्त्रीको आवासमा समेत तोडफोड साथै आगलागी समेत गरेका छन्।